धेरैभन्दा धेरै मानिसलाई पोइन्ट एबाट पोइन्ट बीमा पुर्याउन सकियोस्। सहरी पूर्वाधारमा मात्र होइन, सहरी सौन्दर्यतामा पनि रोड एक्सपान्सन काउन्टर प्रोडक्टिभ होइन, एकदमै धेरै काउन्टर इन्ट्युटिभ हुन जान्छ। सिटी एरियामा जाम हटाउने एउटा मात्र उपाय छ भने त्यो हो भाएबल अल्टरनेटिभ्स अफ ड्राइभिङ। अर्थात् मानिसहरूलाई यस्तो अप्सन दिने कि मानिसहरू कार, बाइक घरमै राखेर वाकिङ, साइक्लिङ वा पब्लिक ट्रान्जिट युज गरून्। यस्तो अल्टरनेटिभ्सहरूलाई हामीले मेनली दुई तरिकाले क्याटेगोराइज गर्न सक्छौँ, एक्टिभ ट्रान्सपोर्टेसन र पब्लिक ट्रान्सपोर्टेसन। एक्टिभ ट्रान्सपोर्टेसन यानि कि वाकिङ, साइक्लिङ र व्हिलचेयर, जसमा मानिसहरूको एक्टिभ पार्टिसिपेसन हुन्छ। काठमाडौँ जस्तो पुरानो र साँघुरो सिटीमा एक्टिभ ट्रान्सपोर्टेसनको पोटेन्सियल एकदमै हाई हुन्छ, किनकि Kathmandu itself is a great walking city. Nepali सहरहरू कुनै पनि कुरामा अमेरिकी सहरभन्दा अब्बल छन् भने त्यो यो हो कि यहाँ school, college, hospital, temple, market आदि सबै वाकिङ डिस्टेन्समै छन्। यदि राम्रो फुटपाथ र साइकल लेन बनाउन सक्ने हो भने सोच्नुहोस् त कति धेरै मान्छेहरू यस्तो सानो सानो ट्रिपका लागि पैदल वा साइकल यात्रा गर्ने थियो होला। तर यसको ठिक विपरीत भेहिकल इन्क्रोचमेन्ट र फुटपाथको अभावले बिस्तारै हाम्रो सहरलाई वाकिङ हेल बनाउँदै लगेको छ। जस्तो कि रिङ रोड 10 लेनसम्मको छ, तर त्यहाँ बनाइएको फुटपाथ कहाँ छ?
केही बिग्रिएको छैन। फुटपाथमा, साइकल पूर्वाधारमा र सार्वजनिक यातायातमा लगानी गरौँ, सवारी सङ्ख्या सडकमा कम गरौँ र।